बम ब्लास्टमा मान्छे मरेको देखेपछि देख्यो भनेर गवाह भयो नि त्यो त, त्यसले भोलि हामीलाई बिगार्छ भनेर तपाईँको बोरामा कोचेर इन्जेक्सन लगाएर त्यसपछि चाहिँ जल्दो इँटा भट्टामा हालेर त्यो अड्क्यो भनेपछि हातखुट्टा चाहिँ बज्जरोले काटेर हेर्नुहोस् त। सभामुखजी चाहिँ नि अब गलत काममा त पहिलेदेखि उनी इन्भल्भ थिए। त्यो आलमको केसमा नेपालको पुलिसको चरित्र भण्डाफोर भएन। यिनीहरू त आतङ्ककारी भन्दा पनि गए गुज्रेका फासिस्ट, तपाईँको चाहिँ नि नाजिसवादी भन्दा पनि यिनीहरू चाहिँ नि क्रूर देखिए। कृष्णप्रसाद सिटौला त त्यो सम्पूर्ण यो अपराधको पछाडि संरक्षकको रूपमा रहेको छ। बालिका खड्कालाई 10 वर्षदेखि चाहिँ नि तपाईँको शारीरिक शोषण गरिरहेको मान्छे उहाँ मुख्यमन्त्री छ। सुनकाण्डमा चाहिँ दीपक मल्होत्रा भन्ने चाहिँ मुख्य अभियुक्त थियो, उसलाई चाहिँ केपी ओलीले 1 अरब चन्दा लिएर आफूसँग विदेश घुम्न लिएर गयो। 10-12 वर्षसम्म त्यो जनताहरू चाहिँ तराई मध्ये ती तराईका जनता ती न्यायको लागि रुँदै हिँडेका थिए। तर जब अदालतले प्रेसर गर्यो अनि बल्ल यो कुरा अगाडि आयो। महरा अपराधी त थियो, महराले 42 करोड रुपियाँ ठाडै बिना बिल भरपाई खाएको, त्यसमा उसलाई कसैले कारवाही गर्यो? गरेन नि। पुष्पकमल दाहालले त अभिव्यक्ति हामी मारिन्छौँ भनेर पनि दिइसके, जङ्गल जान्छु भनेर पनि दिइसके। आर्थिक रूपमा त मुलुक जिरो लेभलमा गइसक्यो र फेलियर एउटा राष्ट्रकोतिर गइराखेको छ। प्रजातन्त्र पनि यिनीहरूले मासेर खाइसके। गणतन्त्र त अहिले भयानक बदनाम भयो। राजनीतिक दलहरू चाहिँ खेलौनाको रूपमा रहेका छन्। फलानु चाहिँ मन्त्रीको फलानी केटी, फलानु आइजिबीको चाहिँ फलानी केटी।
फाइल नै छ तपाईँ।
हिजो अस्ति त खुमबहादुरजीले त एउटा यहाँ बानेश्वरमा त कोठी खोल्नु भएको थियो नि।
प्रेम सर, यहाँलाई स्वागत छ PNP खबर.com।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
बहुत फर्स्ट क्लास।
अब हालसालै मात्रै जसरी चिनिया राष्ट्रपतिले नेपाल भ्रमण गर्नुभयो, मैत्रीपूर्ण भ्रमण भनिएको छ यसलाई, र यसलाई ऐतिहासिक भ्रमणको रूपमा लिइरहँदा सत्तारूढ दल नेकपाले र सरकारले नै यो भ्रमण अत्यन्तै सफल रहेको भनिरहँदा यहाँले चाहिँ कसरी लिनुभएको छ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई?
होइन, भ्रमण ऐतिहासिक भयो भन्ने कुरामा कुनै दुई मत हुन सक्दैन। किनभने अहिले चीन भनेको आर्थिक रूपमा राइजिङ यस्तो कि विश्वको एक नम्बर शक्तिको प्रतिस्पर्धा गरिरहेको एउटा शक्तिशाली राज्य भएको हुनाले सी जिनपिङको भ्रमण नेपालको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, ऐतिहासिक छ र यसमा यो अत्यन्त नेपालको गौरव गरिमा बढाउने खालको छ। र हाम्रो लागि चाहिँ नि हामीहरू चाहिँ नि चीन प्रति र सी जिनपिङप्रति हामीहरू आभारी छौँ। र फेरि चीनले हामीलाई जुन एउटा जुन हाम्रो प्रगति, जुन समृद्धिको कुरा राज्यले नारा लगाइरहेको छ, समृद्धि कतै देखिँदैन। तर यदि चिनिया राष्ट्रपतिको भ्रमणमा भएका सहमतिहरू कार्यान्वयन भयो भने समृद्धि वास्तवमा देखिनेछ। त्यसैले गर्दा आर्थिक हिसाबले, राजनीतिक हिसाबले, अब सांस्कृतिक हिसाबले यसको अत्यन्तै महत्त्वपूर्ण छ। फेरि चीनको राष्ट्रपति भनेको कस्तो भन्दाखेरि नेपाल भनेको विश्वको गुरु देश हो। हिन्दू धर्म भनेको मानव जातिको पहिलो धर्म हो। आदि धर्म हिन्दू धर्म, त्यो हिन्दू धर्म भनेको पूर्वीय सभ्यताको आधार हो। र चीनमा पनि हामी कहाँ जुन हिन्दू भन्छौँ अथवा सिन्धु, हिन्दू, इन्दु भन्ने जुन छ शब्द छ, त्यसैबाट चीनको राष्ट्रिय धर्म सिन्ताओ भएको हो, जापानको सिन्तो भएको हो, मङ्गोलियाको सियान भएको हो। त्यो सबै सिन्धु शब्दबाट आएको छ र सिन्धु शब्द कर्णाली नदीको नाउँ हो। यो चाहिँ कैलाश पुराणमा लेखिएको छ। र चीनको राष्ट्रपतिले पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको द्वन्द्वलाई स्वीकार्नु भएको छ र पूर्वीय सभ्यता विजयी सभ्यता हो भन्नुभएको छ र पूर्वीय सभ्यतालाई बढावा दिने उहाँको विशेष पहललाई नै अहिले जुन सी जिनपिङ विचारधारा भन्छ नि, त्यो चीनलाई, एसियालाई, पूर्वीय सभ्यतालाई प्रतिनिधित्व गर्ने विचारधारा हो। त्यस्तो विचारधारालाई अगाडि राखेर त्यस्तो एउटा महान अभियानमा लागेको नेता यहाँ आउनु हाम्रो लागि सौभाग्यको कुरा हो। र त्यो चाहिँ नि चीनको राष्ट्रपतिको भ्रमण चाहिँ लाई सामान्य सफलता असफलता अथवा उपलब्धि अनुपलब्धिको हिसाबले हेरिन सकिँदैन। त्योभन्दा माथिको स्तरको भ्रमण हो। हामीले चाहिँ नि नेपाली जनताले, नेपालका सबै राजनीतिक दलहरूले, सबै पक्षले, कसैले पनि चिनिया राष्ट्रपतिको भ्रमणप्रति कुनै प्रकारको नकारात्मक सोच राखेको छैन र कसैले पनि यसको केही मिडियामा यताउता एउटा चाहिँ चलखेल त भइ नै हाल्छ। त्यो चाहिँ जेसुकै भए पनि चीनले ऋणको पासोमा हामीलाई फसाउन लागेको छ भने पनि यथार्थी सबै कुराहरूलाई नेपाली जनता मान्न तयार छैनन् र चिनिया राष्ट्रपतिको
यसलाई यो भ्रमणलाई नेपालले उपलब्धिमूलक रूपमा हेर्न सक्छ।
यो अत्यन्त उपलब्धिपूर्ण हो। भोलि अमेरिकाको राष्ट्रपति आए पनि हामी यसलाई चाहिँ नि महानै मान्छौँ नि। अहिले विश्वको युनिपोलर वर्ल्डको एउटा प्रमुख आएर हाम्रो नेपालमा आएर भेटेर नेपाल भन्ने राष्ट्रलाई एउटा गौरव गरिमा दिएर गयो भने त्यो हाम्रो लागि खुसीको कुरा हुँदैन। अथवा चाहिँ अन्य कुनै राष्ट्रको पनि चाहिँ महत्त्वपूर्ण नेताहरू आउनु भनेको
सी जिनपिङ भ्रमणको बेलामा जुन किसिमका सम्झौताहरू भएका छन् ती सबै कार्यान्वयन हुनेमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ?
होइन। त्यसमा चाहिँ म ढुक्क छैन, त्यसमा म ढुक्क छैन। यो पहिलेदेखि चाहिँ यी चाइनाले पटक पटक चाहिँ जस्तो बिप्पा सम्झौताको कुराहरू गर्यो, अन्य कुनै सम्झौताको कुरा गर्यो भने चाइनासँगको कामहरू बिगारिहाल्ने। अहिले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नेपाल चाहिँ नि एउटा अन्तर्राष्ट्रिय रूपमा एकदम एउटा घेरिएको राष्ट्रको रूपमा रहेको भन्ने थियो। अहिले नेपाल चाहिँ तपाईँको चाहिँ नि भनौँ न एउटा नेपालले थर्ड कन्ट्री जानका लागि एउटा वैकल्पिक मार्गहरू भेट्यो भन्ने कुराहरू हुन्छ नि, भइराखेको छ नि। तर तपाईँलाई थाहा छ अहिले पनि हामीहरू चाहिँ नि यहाँ चाहिँ यो चाइनातिर जानु पऱ्यो भने एकातिर कोदारी राजमार्ग अहिलेसम्म क्लियरली बनेको छैन, अर्कोतिर जुन यो अर्को वैकल्पिक यो यतापट्टि अर्को जुन राजमार्ग बनेको छ नि, त्यहाँ चाहिँ तपाईँको नेपालीहरूलाई पारी जान नेपाली व्यापारीहरूलाई कठिनाइ छ र मुद्राको सवाल छ नि। अहिले पनि हामी इन्डियन वा अमेरिकन ब्याङ्क थ्रु चाइनासँग डिल गर्नुपर्छ। यस्ता कुराहरूलाई सर्ट आउट 2 दिनमा गरिन सकिने कुरालाई ओली सरकारले अहिले 2 वर्षदेखि गर्न सकेको देखिँदैन। त्यसैले भन्ने बेलामा एउटा कुरा गर्ने, भन्ने गर्ने बेलामा अर्कै कुरा गर्ने, यस्ता कुराहरूले गर्दाखेरि हामीहरू चाहिँ अलिकति कस्तो छ भन्दाखेरि नेपालको वर्तमान सरकारले केही गर्छ भन्ने लाग्दैन। अब अहिले जस्तो भनौँ न, अब तपाईँको चाहिँ नि एकजना महाराजीले अब यो चाहिँ चाइनिज एजेन्ट हो र यसले चाहिँ एमसिसी अमेरिकनहरूले जुन सहयोग गर्ने जुन चाहिँ वातावरण थियो त्यसमा यसले चाहिँ भाँजो हाल्यो भनेर त्यसलाई चाहिँ नि एउटा षड्यन्त्रमा ट्र्यापमा पारे जस्तो कुरा बाहिर आइराखेको छ।
भनेपछि सभामुख प्रकरण जुन भएको थियो त्यो चाहिँ योजनाबद्ध रूपमा भएको हो।
होइन, सभामुखजी चाहिँ नि अब गलत काममा त पहिलेदेखि उनी इन्भल्भ थिए, तर उनीहरूले पहिलेदेखि त्यसलाई चाहिँ नि हेर्न चाहिँ हेरिराखेका थिए, वाच गरिरहेको थिए, तर अहिले प्रयोग गरे क्या त्यो ठ्याक्कै। उहाँले चाहिँ नि गल्ती त उहाँले गर्नुभएको, उहाँले चाहिँ उहाँ अब अनेक थरी तपाईँको गलत काममा फस्नु भएको छ। अब जस्तो
अर्चनी शाहीले पनि अहिले पटक पटक बयान फेरिरहेको अवस्था छ।
होइन, त्यो साईको त बिचरा उनी बिरामी छु, मैले यस्तो होइन यो होइन, पुलिसले फसायो भनेर भनिरहेकी छन्। अब त्यसको बारेमा त अब पुलिसले नै जवाफ देला, हामीले दिनु कुरो भएन, फसाएको हो होइन। नेपालको पुलिस तपाईँलाई थाहा छ फसाउने खालको छ। अहिले देखियो नि त्यो आलमको केसमा नेपालको पुलिसको चरित्र भण्डाफोर भएन। नेपालका गृहमन्त्री गलत किसिमका चाहिँ चरित्र भएका गृहमन्त्रीका कारणले तपाईँको नेपालको योभन्दा अगाडि पनि तपाईँलाई थाहा छ नि सुडान घोटाला, त्यसमा त्यो सम्पूर्ण कामहरू के छ भन्दाखेरि खाने चाहिँ माथि त्यति बेलाका चाहिँ गृहमन्त्रीले खायो, सम्पूर्ण भ्रष्टाचार गर्यो, कहाँका सडेका गलेका चाहिँ सामान ल्याएर तपाईँको चाहिँ सारा राज्यको ढुकुटी लुटायो। तर पर्ने बेलामा त आइजिपीहरू परे नि, किन तिनीहरूले सही गरेका थिए। अहिले एक केसमा पनि त्यही छ, तपाईँको यस्तो बर्बर अत्याचार भएको छ। एकातिर चाहिँ तपाईँको डेमोक्रेट हौँ भन्ने, नेपाली काङ्ग्रेसको मान्छे हौँ भन्ने, नेपाली काङ्ग्रेसले आफूलाई मानौँ हामी गान्धीवादी हौँ भन्छ, तर मोहम्मद आलम अथवा उसको बाउ शेख इद्रिसहरू होइन, शेख इद्रिसजी त मसँग जेलमा पनि सँगै थिए, उनी यस्तो होलान् भनेर मैले कल्पना गरेका थिइनँ। उनको छोराहरू भतिजाहरू यस्ता अपराधी निस्कलान् भनेर कल्पना गरेका थिइनँ। तर हेर्नुहोस् त, उनीहरूले चाहिँ आफ्नो क्षेत्रमा बम, बन्दुक, इन्डियन कट्टा र पारिपट्टिका चाहिँ अपराधीहरूसँग साँठगाँठ गरेर एउटा आतङ्कको साम्राज्य खडा गरेर त्यहाँ चाहिँ नि मनोमानी गरेका रहेछन् भन्ने कुरो अहिले छतासुल्लो भयो नि। तिनीहरू त अपराधी मात्रै होइनन्, तिनीहरूलाई अपराधीको श्रेणीमा फौजदारी अभियोगको श्रेणी होइन, यिनीहरू त आतङ्ककारी भन्दा पनि गए गुज्रेका फासिस्ट, तपाईँको चाहिँ नाजिसवादी भन्दा पनि यिनीहरू चाहिँ क्रूर देखिए। अब तपाईँको आफ्नै समर्थकहरूलाई त्यो बम ब्लास्टमा मान्छे मरेको देखेपछि देख्यो भनेर गवाह भयो नि त्यो त, त्यसले भोलि हामीलाई बिगार्छ भनेर तपाईँको बोरामा कोचेर इन्जेक्सन लगाएर त्यसपछि चाहिँ जल्दो इँटा भट्टामा हालेर त्यो अड्क्यो भनेपछि हातखुट्टा चाहिँ बन्चरोले काटेर हेर्नुहोस् त, त्यो कुनै त्यो अपराधको श्रेणीमै आउँदैन। यस्तालाई त फास्ट ट्र्याकबाट अदालतले तपाईँको चाहिँ यस्तालाई र यिनीहरूलाई समर्थन गर्नेलाई, यिनीहरूलाई सघाउनेहरूलाई त्यति बेलाका
मोहम्मद आफ्ताब आलमको विषयमा त काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बचाउ गर्दै आइरहेका छन् नि, यसमा कृष्णप्रसाद सिटौलाको पनि नाम जोडिएर आएको छ।
कृष्णप्रसाद सिटौला त त्यो सम्पूर्ण यो अपराधको पछाडि संरक्षकको रूपमा रहेको छ, गिरिजा प्रसाद पनि संरक्षकको रूपमा देखिएका छन्। यो अत्यन्त एउटा चाहिँ तपाईँको गम्भीर किसिमको चाहिँ नि अपराध हो यो। यसमा जस जसले समर्थन गरेका छन् तिनीहरूलाई समातेर तुरुन्तै कारवाही गर्नुपर्छ। होइन भने यसमा चाहिँ म इन्टरनेसनल ह्युमन राइट्स कमिसनलाई आह्वान गर्छु, उसले यसमा चाहिँ न्याय दिनुपर्छ हामीलाई। र यी अपराधीहरूलाई यहाँ नेपाल सरकारले पक्रेन भने यिनीहरूलाई न्युरेमबर्ग ट्रायलमा लिएर जानुपर्छ।
तर नेपाल सरकारले त धमाधम अपराधीहरूलाई पक्राउ गरिरहेको छ। अब मुलुकमा दण्डहीनता को अन्त्य हुने भयो भनेर जनताले भन्न थालिसकेका छन् नि। महरा काण्डदेखि लिएर ठुल्ठुला हाई प्रोफाइल केसहरू सरकारले अगाडि ल्याएको छ।
के कुरा गर्नुहुन्छ तपाईँ? उहाँ बालिका खड्कालाई 10 वर्षदेखि चाहिँ नि तपाईँको शारीरिक शोषण गरिरहेको मान्छे उहाँ मुख्यमन्त्री छ। केपी ओलीका चाहिँ नि तपाईँको चाहिँ समर्थकहरू गुटका मान्छेहरूलाई कहिल्यै कुनै कारवाही हुँदैन। त्यो कारवाही त अरू महराले के गर्यो, काङ्ग्रेससँग मिलेर माओवादीलाई काङ्ग्रेसको समर्थन लिएर माओवादीको अलग सरकार बनाउने, गिरिजा प्रसादले प्रचण्डलाई प्रधानमन्त्री दिएन भने भनेर उता वार्ता गरिरहेको थियो, त्यसले पनि केपी ओली रिसाएको। अब अर्कोतिर चाहिँ तपाईँको महराले एमसिसीको फाइल चाहिँ तपाईँको फरवार्ड नगरेको संसदमा, त्यसले गर्दाखेरि केपी ओलीदेखि लिएर धेरै अन्तर्राष्ट्रिय शक्तिहरू रिसाएर उसको त अपराध थियो, उसलाई चाहिँ त्यही उसलाई चाहिँ दण्ड दिए, ऊ चाहिँ नि निरपराध होइन।
केपी ओलीको इसारामा महरा काण्ड बाहिर आएको हो।
केपी ओलीहरूले चाहिँ महरा यिनीहरूले त कुनै पनि काण्ड बाहिर ल्याउँदैनन्, त्यस्तै कुनै स्वार्थ पर्यो भने, त्यस्तै कुनै दबाब पर्यो भने ल्याउने त हुन्, नत्र ल्याउँदै ल्याउँदैन। तपाईँले हेर्नु भएन, वाइट बडीमा आर्थिक समितिले 4 अरब भ्रष्टाचार भएको छ भनेकोमा अब त्यो बहालवाला मन्त्रीलाई चाहिँ नि निर्दोष छ भनिदियो केपी ओलीले, आयोग गठन गर्यो, उसलाई नियुक्ति नै दिएन, त्यो भ्रष्टाचार खोइ कहाँ गयो? तपाईँको चाहिँ नि सुनकाण्डमा चाहिँ दीपक मल्होत्रा भन्ने चाहिँ मुख्य अभियुक्त थियो, उसलाई चाहिँ केपी ओलीले 1 अरब चन्दा लिएर आफूसँग विदेश घुम्न लिएर गयो। र अहिले चाहिँ तपाईँको कतिपय सिन्डिकेटहरू यहाँका चाहिँ तपाईँको सडक भत्ताभङ्ग पार्ने ठेकेदारहरू खोइ कसमाथि कारवाही भएको छ? कसैमाथि कारवाही चाहिँ तपाईँको सीमित लेभलमा जो कुरा चाहिँ मानवाधिकार आयोगदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर हामी जस्ता मान्छेले दबाब दिएका र जनता रुँदै हिँडेका, अहिलेसम्म हेर्नुहोस् त 10-12 वर्षसम्म त्यो जनताहरू चाहिँ तराई मध्ये ती तराईका जनता ती न्यायको लागि रुँदै हिँडेका थिए। तर जब अदालतले प्रेसर गर्यो अनि बल्ल यो कुरा अगाडि आयो, नत्र कहाँ आउँछ यहाँ, न कहाँ गर्छ र सरकारले? अहिलेसम्म चाहिँ तपाईँको न्याय दिने कुरामा त यिनीहरू त 2 वर्षसम्म केपी ओलीको सरकारले त कसैलाई पनि न्याय दिएकै छैन, निर्मलाहरूलाई दिएको छैन। न्याय दिन हामी कतिपय ठाउँमा असफल छौँ भन्नुभएको छ केपी ओलीले।
केपी ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साध्नकै लागि महरा काण्ड र यो मोहम्मद आफ्ताब आलमको काण्ड चाहिँ बाहिर ल्याएका हो।
होइन, यिनले चाहिँ नि यिनले आफूले ल्याएका होइनन्, यिनले चाहेर पनि यी कुराहरू हुँदैनन्। कुनै शक्ति लाग्यो यसमा जसले गरायो। यहाँ दिल्लीको 12 बुँदेपछि बनेका सरकारहरूले आफूले केही काम गर्दैनन्, बाहिरबाट दबाब आयो भने गर्ने, नत्र गर्दैनन्। यिनीहरूले कहाँ के गर्छन्? यिनीहरूले भने यिनीहरूकै अदालत यिनीहरूकै प्रशासनले मान्दैन, यिनीहरूकै पुलिसले मान्दैन। उनीहरू सबै त आइजिपी कहाँबाट नियुक्ति हुने, कमान्डर इन चिफ कहाँबाट नियुक्ति हुने, प्रधान न्यायाधीश कहाँबाट नियुक्त हुने? यहाँ सिंहदरबारमा भन्नुभन्दा लैनचौरमा गएर कुरा मिलाउनुपर्छ नि। अनि त कसको आदेश मान्ने? मलाई चाहिँ दिल्लीले नियुक्त गरेको छ भने तपाईँको मलाई चाहिँ निर्माण के अरे त्यो भौतिक परियोजना मन्त्री दिल्लीले बनाएको छ भने म त सानो एउटा चाइनिज तपाईँको इलेक्ट्रोनिक के अरे इलेक्ट्रिक बसको फाइल आए पनि उहाँ टाटा कहाँ पुगेन? त्यो जसकोले नियुक्ति दिएको छ उसै कहाँ पुग्यो, उसैप्रति लोयल हुन्छ नि मान्छे। यहाँ त तपाईँको चाहिँ 12 बुँदेपछि त सबै उतै लोयल हुन्छन्, कोही यता हुँदैनन्। तपाईँ हेर्नुहोस् त, त्यो उसलाई चाहिँ हटाउन खोजिएको थियो नि रुक्माङ्गद कटुवाललाई, कटुवाललाई कसले बचायो? इन्डियनहरूले बचाएको त हो नि, होइन? हो, त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ फाल्ने पनि राख्ने पनि सबै काम कहाँबाट हुन्छ? बाहिरबाट हुन्छ। कहिलेदेखि हुन्छ? 63देखि। यहाँ चाहिँ नि राजालाई यहाँबाट कान समातेर के केपी ओलीहरूले निकाले हुन्न, के गिरिजाले निकाले हो र? त्यो त कसले निकाले भन्दा त अमरभूषण भन्ने रको डाइरेक्टरले भनिदिइहाल्यो नि। तपाईँको हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको यहाँ शासन यहाँ हाम्रो छैन, यहाँ कारवाही हामीले गर्दैनौँ। कताबाट कारवाही हुन्छ, कसको स्वार्थका लागि हुन्छ? महरा अपराधी त थियो, महराले 42 करोड रुपियाँ ठाडै बिना बिल भरपाई खाएको, त्यसमा उसलाई कसैले कारवाही गर्यो? गरेन नि। ऊ त आरोप के अरे अपराध गरे पनि उसलाई कसैले अपराधी भन्दैन थियो, तपाईँको भन्ने वातावरणै थिएन। अपराध सबभन्दा ठुलो अपराधी सबभन्दा ठुलो ठाउँमा हुन्थ्यो, जसले सबभन्दा बढी मान्छे मारेको छु बार बार प्रधानमन्त्री हुने।
अहिले अब यो नेकपाको सरकार, दुई तिहाईको सरकार, बलियो सरकार बनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच जुन किसिमको आलोपालो गरेर सरकार सञ्चालन गर्ने, प्रधानमन्त्री बन्ने जुन किसिमको सहमति भएको थियो, त्यो सहमति अब कार्यान्वयन नहुने भयो भनेर यतिखेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई धोका दिएको भन्ने खबरहरू बाहिर आइरहेको छ नि। किन यो सहमति हुन सक्छ वा सक्दैन, आलोपालो प्रधानमन्त्री बन्ने भएन भने चाहिँ कस्तो परिस्थिति सिर्जना हुन सक्छ?
सहमति यहाँ हुँदैन, उनीहरूले गर्ने होइन, उनीहरू कुनै शक्ति विशेषको प्रतिनिधित्व गर्छन्। अब कसले सत्ता झप्टिने भन्ने कुरा हो।
त्यही त पुष्पकमल दाहाल प्रचण्डले पनि काङ्ग्रेसको चियापन कार्यक्रममा भन्नुभयो कि हेर्दै जाउँ राजनीतिले कस्तो मोड लिन्छ, कसरी कोल्टे फेर्छ भनेर अभिव्यक्ति दिनुभएको छ।
होइन, पुष्पकमल दाहालले त अभिव्यक्ति हामी मारिन्छौँ भनेर पनि दिइसके, जङ्गल जान्छु भनेर पनि दिइसके, फेरि जनयुद्ध लड्छु भनेर पनि भनिसके। र उनले चाहिँ भनेको उनको चाहिँ अहिलेको अभिव्यक्ति के हो भन्दाखेरि उनले चाहिँ नि तपाईँको घुर्की मात्र लगाएका होइनन्, उनले अनेकचोटि दाउ खेलिराखेका छन्। जस्तो उनले भेनेजुएलाको दाउ किन खेले? अब पुष्पकमल तपाईँको चाहिँ केपी ओलीले चाहिँ आफ्नो प्यादालाई चाहिँ पेन्टागन पठाउनु भयो र उहाँ चाहिँ नि इन्डो पेसिफिकमा सही गराउनु भयो। अनि त्यसपछि गएर त्यसमा चाहिँ प्रचण्डलाई वास्ता गर्नु भएन, अनि उनी पावरफुल हुने भए, उनी हिजोका पञ्चायतकालका महेन्द्र जस्ता हुने भए केपी ओली। त्यसो हुनाले प्रचण्डको पेट दुखेर प्रचण्डले के गर्यो, भेनेजुएला काण्ड उठाइदियो, होइन? यिनीहरूको बिचमा गेम लगातार चलिराखेको छ, द्वन्द्व लगातार छ।
यो द्वन्द्वले अब कस्तो रूप लिन्छ?
द्वन्द्वले अहिले चाहिँ सर्फेसमा आएको द्वन्द्व भयानक रूप लिइसक्यो। अब किन भन्दाखेरि फागुन लाग्यो भने संसद विघटन गरेर चुनावमा जाने केपी ओलीहरूको प्लान छ, त्यो यिनीहरू सबलाई एकातिर बढार्न सक्छु भन्ने उनको धारणा छ। र अर्कोतिर चाहिँ तपाईँको के छ भन्दाखेरि उनी सभामुख पनि अहिले आफ्नै मान्छे बनाउन चाहन्छन्। हरेक उसले उनले चाहिँ हो सभामुखमा पनि उनले चाहिँ नि आफ्नो चाहिँ सुभाष नेवाङलाई सभामुख ल्याउन सक्यो भने राष्ट्रपति आफ्नै, सबै आफ्नै, अनि उनले एकलौटी हुने भयो, उनले जता जे गरे पनि हुने भयो।
त्यसमा पनि विवाद छ, सभामुखको विषयलाई लिएर पनि विवाद चुलिएको छ।
त्यो चाहिँ डिजाइनमा चाहिँ केपी ओली गइरहेका छन्। तर प्रचण्ड के डिजाइनमा थिए भन्दाखेरि काङ्ग्रेसलाई समर्थनमा लिएर आफू प्राइम मिनिस्टर हुने, त्यो महराले मिलाएका थिए। त्यसैले महरा झिरिप्पै त्यो काण्डमा परे र महरा चाहिँ नै काण्डमा परिसकेपछि त त्यो प्लान पनि भताभङ्ग भइहाल्यो। अर्कोतिर इद्रिस सिद्रिसका केसले गर्दाखेरि कङ्ग्रेस डिमोरलाइज पनि भइहाल्यो। त्यति मात्रै नभएर कङ्ग्रेसको आन्तरिक मामला पनि भयानक छ। शेरबहादुरजीले त्यो हिजोको त्यो जुन प्रकारको नेतृत्व थियो नि, त्यो जुन कमान्ड थियो, त्यो चाहिँ नि एउटा जुन प्रकारले अहिले चाहिँ नि स्मुथली अगाडि लैजान सक्नुहुन्थ्यो, तर के कारणले हो त्यहाँभित्र त्यो भइरहेको देखिँदैन। उहाँले अपोजिसनको रोलमा पनि उहाँ अलिकति कमजोर देखिनुभयो। र यस्तो अवस्थामा उहाँले या त सशक्त आन्दोलनहरू दिन सक्नुपर्छ, नत्र होइन भने नेपाली काङ्ग्रेसको त भविष्य त धरापमा छ। अहिले नेपाली काङ्ग्रेसको भविष्य धरापमा छ।
अपोजिसनको रोल भूमिका कायम गर्न सकेन भनेर त्यो दोष त आम जनताको छ, लाग्दै आएको छ।
लाग्दै आएको छ।
तर अर्कोतिर उहाँले चाहिँ के छ भन्दाखेरि पार्टीभित्र पनि सबैले न्याय दिन सक्नु भएन भन्ने छ। नेपाली काङ्ग्रेसको स्थिति चाहिँ भयानक डरलाग्दो छ र अर्कोतिर कम्युनिस्ट पार्टी कुनै पनि बेला यो फुटेर चकनाचुर हुने एउटा अवस्थामा देखिन्छ।
यो सबै घटनाक्रम हेर्ने, राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेका छन्, यसले अब कुन दिशातर्फ लाँदैछ मुलुकलाई?
होइन, मुलुक त यिनीहरूले चाहिँ नि मुलुकलाई त तहस नहस गरे नि। आर्थिक रूपमा त मुलुक जिरो लेभलमा गइसक्यो र फेलियर एउटा राष्ट्रकोतिर गइराखेको छ। अर्कोतिर चाहिँ नि तपाईँको सांस्कृतिक रूपमा चाहिँ तपाईँको जम्मै तपाईँको क्रिस्चियनहरूको तर्फबाट चाहिँ कानुन नियम सब यिनीहरूले चाहिँ जुन बनाइराखेका छन्, प्रजातन्त्र पनि यिनीहरूले मासेर खाइसके। गणतन्त्र त अहिले भयानक बदनाम भयो। राजनीतिक दलहरू चाहिँ खेलौनाको रूपमा रहेका छन्। दुई चारवटा श्रीपाँचहरू छन्, दुई चारवटा राजा छन्, तिनीहरूले सबै कुराको निर्णय गर्छन्।
कसरी बचाउने अब
तर त्यो निर्णय चाहिँ विदेशीहरूले लाएर आएको हुन्छ भनेर अहिले व्यापक छ। त्यसैले गर्दा यी चाहिँ यो गणतन्त्र भन्ने 100% फेलियर भइसक्यो र यसले चाहिँ यो गणतन्त्रको साथसाथै नेपालै देश फेलियर होला भन्ने गम्भीर प्रकारको खतरा उत्पन्न भएको छ। यसको लागि चाहिँ तपाईँको के छ भने सबै प्रकारका देशभक्त शक्तिहरू, सच्चा वामपन्थीहरू र चाहिँ तपाईँको चाहिँ नि एउटा देशको अन्य भनौँ न परम्परागत शक्ति जस्तो सेना छ, सबैले मिलेर एउटा समझदारीमा यो राष्ट्र बचाउने भनेर चाहिँ सबैले आफ्नो कुनै प्रकारको स्वार्थबाट माथि उठेर आएर एक प्रकारको सोच बनाएर यसमा केही नयाँ एउटा चाहिँ नि तपाईँको कदमहरू चाल्न सकियो भने राष्ट्र रहन्छ, नत्र होइन भने नेपालको अवस्था चाहिँ तपाईँको शोचनीय अवस्था छ अहिले र गम्भीर किसिमको चाहिँ दुर्घटनामा राष्ट्र दुर्घटनातिर लम्किरहेको छ। एक प्रकारले भिरमा खस्न लागेको जस्तो दुर्घटनामा परेको गाडी हुन्छ नि, आधा भिरमा बाहिर निस्किसकेको सडकबाट गाडी जस्तो अवस्थामा नेपाललाई पुर्याइएको छ। नेपालको चाहिँ बहुतै दुर्गतिको स्थिति छ र यसमा चाहिँ हामी कराइरहेका छौँ। र कतिपय मान्छेले भन्छन् प्रेम कैदी चाहिँ एकदम निजी स्तरमा गाली गर्छ, एकदम तल्लो स्तरका शब्द प्रयोग गर्छ भन्छन्। खोइ त उहाँहरूले सुन्दै सुन्नुहुन्न, उहाँहरू हाम्रा नेताहरूको कोही सद्बुद्धि पलाएको, खोइ आत्मआलोचना गरेको उहाँहरूले। केपी ओलीले कहिल्यै आत्मआलोचना त के, हामीलाई विवेक हराएका, नाति नातिनाले भोलि पर्सि चाहिँ नि एउटा चाहिँ सोचै नभएको भन्छ भनेर कान्तिपुरको अन्तर्वार्तामा उहाँले भन्नुभयो। हामीहरूलाई त्यति चाहिँ हामी विवेक हराएका हौँ। हामीले चाहिँ नि हामी राष्ट्रको पक्षमा हामी आफ्नो व्यक्तिगत जिन्दगीलाई खतरामा पारेर राष्ट्रको पक्षमा बोलिरहेका छौँ। हुन त मलाई त कुनै प्रकारको कहीँ कतैबाट कसैले थ्रेट गरेको, कहीँ कसैले चाहिँ दुर्वाच्य बोलेको मैले देखेको छैन र मैले कसैलाई त्यो भन्नु हुँदैन। कुनै गुप्तचरले मेरो पछाडि आएको मैले देखेको छैन र मलाई राज्यले कुनै सताएको पनि देखेको छैन र मेरा कुराहरू प्रकाशित गरे बापत कुनै अनलाइनहरू तपाईँहरूको जस्तो अनलाइनहरूमा मैले आफ्नो कुरा निर्धक्कसँग भनेको छु, कहीँ कतै कसैले रोकावट गरेको मलाई थाहा छैन। तर पनि एउटा कुरो मलाई के लाग्छ भन्दाखेरि एउटा साथीभाइहरू डराउँछन्, ओहो यसले एकदम चाहिँ नि जथाभावी बोलिरहेको छ, भोलि यसलाई कि कुनै कर्नरमा लगेर यिनीहरू बदमास छन्, कसैलाई बाँकी राखेका छैनन्, आफ्नै साथीभाइलाई त उसले उसलाई फसाउने उसले उसलाई फसाउने गरिराखेका छन् भने यिनीहरू होइन। केटी त जम्मैले राखेका छन् नि, जम्मै नेताहरूले। मलाई केपी ओलीको थाहा छैन, बाँकी धेरैजसो नेताहरूको त फलानो उप प्रधानमन्त्रीको फलानी केटी, फलानो चाहिँ मन्त्रीको फलानी केटी, फलानो आइजिबीको चाहिँ फलानी केटी, फलानोको फलानो भनेर सबैलाई थाहा छ नि।
त्यो फाइल नै छ तपाईँ।
हिजो अस्ति त खुमबहादुरजीले त एउटा यहाँ बानेश्वरमा त कोठी खोल्नु भएको थियो नि, र होइन, त्यो सबैलाई थाहा छ। त्यस्ता कति कति चाहिँ तपाईँको चाहिँ नि माफिया डनहरू चाहिँ साथमा लिएर हिँड्ने। अहिले पनि तपाईँ गृहमन्त्रीहरू कहाँ जानुभयो भने हेर्नुहोस् त, अस्ति गृहमन्त्रीको भाइको देख्नुभयो नि तपाईँले, कसका लागि काम गरिरहेछन् यिनीहरू। गृहमन्त्रीका छोरा भतिजाहरू हेर्नुभयो भने कसमा रमाइरहेका छन्, उनीहरू त त्यस्तै अपराधीहरूका बिचमा बसेका छन्। र एकदमै तपाईँ कस्तो छ भन्दाखेरि यो 2047 साल वैशाख 1 गतेबाटै जब यो जुन प्रकारको राजनीतिक परिवर्तन आयो, हिजो चाहिँ ती हरिया झिँगाहरू सबै दरबारका वरिपरि हुन्थे, अहिले ती झिँगा कहाँ छन्? सबै चाहिँ तपाईँको जो कार्यकारी प्रमुख हो उसैका वरिपरि हुन्छन्। अहिले तपाईँले हेर्नुहोस्, यहाँका चाहिँ नि यो चाहिँ नि दाउद इब्राहिमले हुर्काएका मिडिया म्यानहरू अहिले विष्णु रिजालका वरिपरि हुन्छन्, होइन? तपाईँको अहिले चाहिँ तपाईँ कसको वरिपरि हुन्छन् भन्दाखेरि तपाईँ देख्नुहुन्न, सबै बालुवाटारका जो हर्ताकर्ताहरू छन् तिनीहरूका वरिपरि हुन्छन्। र यिनीहरू चाहिँ तपाईँ कस्तो छ भन्दाखेरि अरू कसैले केही गर्न दिनुहुन्न केपी ओलीजी, आफैले अथवा आफ्ना हरुवा चरुवा मार्फत उहाँले सबै अपराध कर्म गर्नुहुन्छ र ती सारा अपराधी उहाँहरूसँगै छन् अहिले। र यस्तो प्रकारको अपराधीहरू लिएर डफा लिएर हिँड्नेहरूको विरुद्ध तँ बोल्छस्, तँलाई कुनै ठाउँमा केही त्यस्तो तलमाथि हुनसक्छ, यस्तो नगर भनेर मलाई कतिले भन्छन्।
तर तपाईँले
मलाई त अहिलेसम्म चाहिँ मलाई कसैले कुनै एक शब्द कसैले चाहिँ नि दुर्वाच्य बोलेको पनि छैन, मलाई चाहिँ तैँले यो नबोल भनेको पनि छैन। मलाई चाहिँ नि बरु सम्झाउन चाहिँ आए, तपाईँको चाहिँ नि प्रधानमन्त्री पनि देशभक्त हो, तँ पनि देशभक्त होस्, तिमीहरूले सहमति एउटा चाहिँ हुनुपर्छ, भोलि योभन्दा खराब मान्छे आउन सक्छ भन्ने कुराहरू चाहिँ आए। तर एउटै कुरो के छ भन्दाखेरि केपी शर्मा ओली एउटा चाहिँ नि जीवनको भनौँ न उनलाई सन्चो पनि छैन, उहाँ अस्वस्थ हुनुहुन्छ। यस्तो बेलामा उहाँले चाहिँ अलिकति न्याय गर्नुपर्छ राष्ट्रप्रति, भ्रष्टहरूमाथि कारवाही गर्नु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँले पटक पटक मलाई अवसर दिइराख्नु भएको छ र यो चाहिँ नि तपाईँको साहस, तपाईँको हिम्मत र तपाईँहरूले जुन प्रकारको चाहिँ नि एउटा राष्ट्रप्रति समर्पित भएर काम गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँहरूको सफलताको लागि म सदैव कामना गर्छु। जय गोरख।